여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ भिडियोको साथमा तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। समयलाई लस नगरिकन, बर्बाद नगरिकन लागौँ सिधै भिडियोतर्फ। आजको टपिक रहेको छ नाउनको पछाडि ना इना लगाउँदा यसको अर्थ चाहिँ कस्तो निस्किन्छ अनि भर्बको पछाडि गना लगाउँदा यसको अर्थ कस्तो लाग्दछ भन्ने कुरा हामी आज सिक्नेछौँ। तपाईँ इना ना अथवा गनाको बारेमा मैले जानिसकेको छु, यो टपिक त मैले जानिसकेको हो भनेर यो भिडियोलाई स्किप गर्दै हुनुहुन्छ भने तपाईँले यसमा सिक्न पर्ने कुरा धेरै छ। यो नाउनको पछाडि ना अथवा इना लाग्दाखेरि विभिन्न खालको सिचुएसनमा विभिन्न खालको अर्थ लाग्ने गर्छ। त्यही भएर कृपया भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। आउनुहोस् आजको प्रसङ्गतिर लागौँ। नाउनको पछाडि नर्मल्ली नाउनको पछाडि ना अथवा इना लाग्यो भने त्यसले दिने अर्थ भनेको वा अथवा भन्ने अर्थ दिन्छ। अनि भर्बको केसमा चाहिँ भर्बको पछाडि फाछिम भिएसटीमा फाछिम भए पनि नभए पनि गना लगाउने गरिन्छ। भर्बको पछाडि गना लगाउँदाखेरि चाहिँ यसले पनि डट डट गर्ने अथवा यस्तो डट डट हुने अथवा डट डट भनेर कुनै भर्बको पछाडि पनि गना लाउँदाखेरि वा अथवा भन्ने अर्थ नै दिन्छ नर्मल्ली। तर नाउनको केसमा ना अथवा इना लगाउँदाखेरि वा अथवा भन्ने अर्थका बाहेक अरू पनि अर्थ निस्किने गर्छन्, जुन आजको भिडियोमा हामी अध्ययन गर्नेछौँ। सबभन्दा पहिला एक नम्बरमा इना अथवा ना लगाउँदाखेरि अथवा वा अथवा अथवा भन्ने अर्थ चाहिँ कतिखेर लाग्छ त्यो बारेमा हेरौँ। यदि अगाडि पनि एउटा नाउन रहेको छ अनि पछाडि पनि अर्को नाउन रहेको छ र दुईवटा नाउन मध्येमा कुनै एउटा नाउनको चोइस गर्न पर्ने अवस्था छ, दुई विकल्पहरू मध्ये कुनै एक विकल्प छान्नु पर्ने अवस्था छ भने त्यतिखेर यो दुईटा नाउनको बिचमा फाछिम हेरिकन इना अथवा नाको प्रयोग गर्ने गरिन्छ। यसरी प्रयोग गर्दाखेरि यो इना अथवा नाको प्रयोग गर्दाखेरि अघिल्लो फाछिममा, अघिल्लो सरी नाउनमा, अगाडिको नाउनमा जोडेर लेख्ने गरिन्छ भने पछाडिको नाउनलाई छुट्टै राख्ने गरिन्छ। उदाहरणको लागि बस र ट्याक्सी दुईवटा शब्दहरू छन्। अब अघिल्लो नाउनलाई हेर्नुहोला, यदि फाछिम छैन भने त्यतिखेर सिधै तपाईँले नाको प्रयोग गर्न सक्नुहुन्छ। ना बसुना ट्याक्सी भनेको बस अथवा ट्याक्सी भन्ने अर्थ लाग्छ। यतिखेर चाहिँ वा अथवा भन्ने अर्थ दिन्छ यो इना अथवा नाले, बस अथवा ट्याक्सी, बस वा ट्याक्सी भन्ने अर्थ दिन्छ। यदि अघिल्लो नाउनमा फाछिम झुन्डेको छ भने, अघिल्लो नाउनको अन्तिममा फाछिम झुन्डेको छ भने तपाईहरुले इनाको प्रयोग गर्नुपर्ने हुन्छ। यो इनाको प्रयोग गर्दाखेरि यसले पनि अगाडि पनि एउटा नाउन पछाडि पनि एउटा नाउन भएको कारणले गर्दा दुईटा नाउनको बिचमा रहँदाखेरि दुईवटा विकल्प मध्ये एउटा भन्ने अर्थ दिन्छ अथवा वा अथवा भन्ने अर्थ लागेको हुन्छ। यहाँ पनि बसुना ट्याक्सी भनेको बस अथवा ट्याक्सी, पाङ इना फाप भन्यो भने पाउरोटी अथवा भात भन्ने अर्थ लाग्छ। उदाहरण हेर्नुहोला, छनुन बसुना ट्याक्सी रो खाल कयो, म बस अथवा ट्याक्सी चढेर जान्छु, बस अथवा ट्याक्सीद्वारा जान्छु भन्ने अर्थ लागेको छ यसमा। अनि पाङ इना फाप पाउरोटी, रोटी अथवा भात भन्नेको इक्जाम्पल हेर्नुहोला, छनुन पाङ इना फाबुल मक्को सिफयो, म पाउरोटी अथवा भात खान चाहन्छु, कि त पाउरोटी कि त भात, यो दुईवटा अप्सन मध्ये एउटा भयो हुन्छ मलाई, म पाउरोटी अथवा भात खान चाहन्छु भनेर भन्ने अर्थ लाग्छ। यतिखेर दुईवटा अप्सन मध्ये एउटा रोजेको अर्थ लाग्छ। यहाँ नोट रहेको छ, यो नोट विशेष हेक्का राख्नुहोला। कुनै पनि नाउनमा पार्टिकल सँगसँगै इना अथवा नाको प्रयोग गर्नुपर्ने अवस्था आयो भने पार्टिकल भन्नाले उन्नुन, इगा, उलरुल, ए, दो, मान, रो उरो, राङिराङ यस्ता खालका शब्दहरू जसलाई हामीले पार्टिकल भनिन्छ।
कुनै पनि नाउनमा पार्टिकल सँगसँगै इना अथवा नाको प्रयोग गर्नुपर्ने अवस्था आयो भने त्यस्तो बेलामा चाहिँ अघिल्लो नाउनमा चाहिँ पार्टिकल प्रयोग गरिँदैन, सिधै पछिल्लो नाउनमा मात्रै पार्टिकल प्रयोग गरिन्छ भनेर सम्झिनु होला। पछिल्लो नाउनमा मात्रै पार्टिकल लगाउने। जस्तो छा भनेको गाडी, बस, छारो गाडीद्वारा अथवा फेरो पानी जहाजद्वारा, गाडीद्वारा अथवा पानी जहाजद्वारा भन्न पर्यो भने छारो अनि यसको पछाडि फाछिम नभएको कारणले गर्दा ना, छारो ना फेरो भन्यो भने यो गलत हुन जान्छ। छारो, यहाँ रो भनेको यो पार्टिकल हो, यो रो लगाएको चाहिँ पार्टिकल हो। छारो ना फेरो भन्नुभयो भने तपाईँले यहाँ पनि रो यहाँ पनि रो लगाउनु भयो र यो पार्टिकल पछाडि बल्ल यो ना इना लगाउनु भयो भने यतिखेर गलत मानिन्छ। यस्तो अवस्थामा यो जुन नाउनमा अघिल्लो नाउनमा हामीले यो नाउन सँगसँगै लगाउने यो ना इना छ हो, यो ना इना लगाउने नाउनमा चाहिँ पार्टिकल लगाउनु भएन। यो पार्टिकल चाहिँ सिधै दोस्रोमा मात्रै लगाउँदा पुग्छ, पहिलोमा चाहिँ लगाउनु पर्दैन। छारो ना फेरो भन्नुभयो भने यो बसद्वारा, गाडीद्वारा अथवा पानी जहाजद्वारा भन्ने अर्थ लागे तापनि यो गलत हुन्छ कोरियन भाषामा। यसलाई चाहिँ तपाईँले अघिल्लो रोलाई हटाएर सिधै छाना फेरो गर्न सक्नुहुन्छ। यो भनेको बस अथवा पानी जहाजद्वारा, बस अथवा पानी जहाज पहिला त्यो भन्ने, पछि बल्ल अन्तिममा द्वारा भन्नुपर्छ। अनि अम्मा गाना आप्पा गा भन्नुभयो भने यो पनि गलत हुन्छ, किनकि यहाँ गा पार्टिकल लागेको छ दुवैमा। आमाले अथवा बुबाले भन्नुभयो भने यो गलत हुन्छ। आमाले, यहाँ पनि ले, अम्मा गा ना अप्पा गा, आमाले अथवा बुबाले भन्नुभयो भने गलत हुन्छ। यो ले दुईतिरै लगाउनु पर्दैन, पछिल्लोलाई मात्रै ले लगाउनु भयो भने पछाडि लगाएको लेले दुइटैलाई काम गर्छ। जस्तो इक्जाम्पलको रूपमा अम्मा ना अप्पा गा, आमा अथवा बुवाले, यसरी भन्न सक्नुहुन्छ तपाईँ। आमा अथवा बुवाले, आमाले अथवा बुवाले भनेर भनिँदैन, त्यो लामो हुन्छ, कोरियन भाषा त्यसरी भनिँदैन। आमाले अथवा बुबाले भनिँदैन, यो लेलाई एकैचोटि लास्टमा लगाएर अम्मा ना अप्पा गा, आमा अथवा बुबाले भनेर यहाँनिर ले जोडिन्छ। जसरी यहाँ छा ना फेरो, गाडी अथवा पानी जहाजद्वारा, अन्तिममा द्वारा लगाइएको थियो, गाडीद्वारा अथवा पानी जहाजद्वारा नभनेर गाडी अथवा पानी जहाजद्वारा भने जस्तै यहाँ पनि अम्मा ना अप्पा गा, यहाँ एकैचोटि आमा अथवा बुबाले भनेर अन्तिममा ले जोडिन्छ। दुवैको लागि यो आमाले अथवा बुबाले भन्न पर्दैन, आमा अथवा बुवा भनेर अन्तिममा ले जोड्नु भयो भने यो ले भनेको दुइटैको लागि प्रयोग गरिएको हो भन्ने अर्थ लाग्छ। यो रो भनेको भने दुइटैको लागि प्रयोग गरिएको, अन्तिममा प्रयोग गरे हुन्छ, अघिल्लो नाउनमा प्रयोग गर्नु पर्दैन। जस्तो इक्जाम्पलको रूपमा हेर्नु होला, अम्मा ना अप्पागा नआन्थे मुरफुल कया, आमा अथवा बुबाले, आमा अथवा बुबाले मलाई सोध्नु हुनेछ। अम्मा ना अप्पागा नान्थे मुरबोल कया, आमा अथवा बुबाले मलाई सोध्नु हुनेछ। यो फ्युचर टेन्समा रहेको छ। आमा अथवा बुबाले त मलाई सोधिहाल्नुहुन्छ नि जसरी पनि, कि त आमाले सोध्नुहुन्छ कि त बुबाले सोध्नुहुन्छ, आमा अथवा बुबाले। यहाँ अन्तिममा मात्रै ले लगायो हुन्छ। यो ले चाहिँ आमाले अथवा बुबाले भनेर दुईतिरै गा गा लगाउनु पर्दैन, अघिल्लोमा गा लगाइयो भने वाक्य गलत हुन जान्छ। यो नोट चाहिँ विशेष सम्झिनु होला। यो कुरालाई तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी 2 नम्बरमा चाहिँ यो ना अथवा इना लगाउँदा कस्तो अर्थ निस्किन्छ भन्ने बारेमा सिक्नेछौँ। अब हामी 2 नम्बरको रुलतिर लाग्दैछौँ। ओके, यहाँ केही इक्जाम्पलहरू लेखेको छ। अब हामी दोस्रो नम्बर नियमतर्फ लाग्यौँ। नाउनको पछाडि इना अथवा ना लाग्यो र त्यसको पछाडि अर्को नाउन आएन, यानि कि भर्ब अथवा एडभर्ब अरू कुनै चिज आयो भने त्यतिखेर चाहिँ यसले वा अथवा भन्ने अर्थ दिँदैन। त्यतिखेर चाहिँ डट डट भए पनि, कम्तीमा यो भए पनि, एटलिस्ट यति भए पनि भन्ने अर्थ दिन्छ। यो कुरा हेरेर राख्नु होला।
अघि चाहिँ एक नम्बरमा के थियो, नाउनको पछाडि इना ना लगाइसकेपछि फेरि पनि यता पछाडि पनि नाउनै आउँथ्यो, दुईटा नाउन हुन्थ्यो। अनि दुईटा नाउन भइसकेपछि एउटा अप्सन यो अथवा यो, दुईटा विकल्प मध्ये एउटा भन्ने अर्थ लाग्थ्यो। तर यहाँ एउटा नाउन आयो, यसको पछाडि अर्को नाउन नआएर भर्ब अथवा एडभर्ब आउन सक्छ। त्यस्तो अवस्थामा कम्तीमा डट डट भए पनि भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि छनवन इना जुसेयो, अब 1000 वन नेपाली रुपियाँ भने जस्तै कोरियन करेन्सीको एकाइ भनेको वन हो, 1000 वन इना जुसेयो, सरी यसलाई नेपालीबाट पढेछ, छनवन इना जुसेयो 1000 भए पनि दिनुहोस् भन्ने अर्थमा यो प्रयोग गरिन्छ। छनवन इना जुसेयो 1000 भए पनि दिनुहोस् भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ 1000 अथवा दिनुहोस् भनेर यसको अथवा वा भनेर बुझ्नुभयो भने यहाँ गलत हुन्छ। यसले वा अथवा अथवा भन्ने अर्थ दिँदैन। छनवन इना जुसेयो 1000 भए पनि दिनु न, 1000 मात्रै भए पनि दिनु, कम्तीमा 1000 त दिनु भन्ने अर्थ लाग्छ। यङवाना खोजा, यहाँ यङवाना खोजाको अर्थ चाहिँ फिल्म अथवा हेरौँ भन्ने चाहिँ हुँदैन। यहाँ फिल्म भए पनि हेरौँ न, केही नहुनु भन्दा फिल्म भए पनि हेरौँ, एकछिन टाइम पास हुन्छ, फिल्म भए पनि एटलिस्ट कम्तीमा फिल्म भए पनि हेरौँ भन्ने अर्थ लाग्छ यङवाना खोजा। यहाँ अगाडि चाहिँ नाउन छ तर यो पछाडि चाहिँ नाउन होइन, यो चाहिँ भर्ब हो, खोदा भनेको भर्ब हो। यहाँ पनि छनवन भनेको अगाडि चाहिँ नाउन हो तर पछाडिको चाहिँ जुसेयो भनेको नाउन होइन, यो चाहिँ भर्ब हो। यस्तो अवस्थामा अगाडि नाउन आउँछ, बिचमा ना/इना आउँछ र पछाडि चाहिँ नाउन आउँदैन भने त्यतिखेर दुईटा नाउन छैन, दुईटा नाउनको बिचमा ना/इना छ भने अथवा भन्ने अर्थ लाग्छ, दुईटा नाउनको बिचमा ना/इना छैन भने त्यतिखेर चाहिँ अथवा भन्ने अर्थ लाग्दैन, कम्तीमा यो भए पनि भन्ने अर्थ लाग्छ। जस्तो थापिना मकुलले भात भए पनि खाने भन्ने अर्थ लागेको छ। एटलिस्ट कम्तीमा भात भए पनि खाने, अरू थोक त खानेकुरा छैन, भात भए पनि खाने हो भन्ने अर्थ लाग्छ। फापिना मकुलले भात भए पनि खाने, अथवा खङ्गुना हाल कयो अध्ययन भए पनि गर्नेछु, यो फ्युचर टेन्समा रहेको छ। के गरेर बस्ने त, दिगदार लाग्दो छ, अरू चिज केही छैन गर्ने चिज, त्यही भएर अध्ययन भए पनि गर्छु म त, एकैछिन भने पढ्नेछु, अध्ययन भए पनि गर्नेछु, अप्सनै छैन, त्यही भएर कम्तीमा एउटा भए पनि गर्नेछु। खङ्गुना हाल कयो अध्ययन भए पनि गर्नेछु भन्ने अर्थ लाग्छ। यतिखेर डट डट भए पनि भन्ने अर्थ लाग्छ, यो कुरा एका राख्नु होला। अनि 3 नम्बर रुल रहेको छ। 3 नम्बर रुलमा नाउनको पछाडि ना/इना लाग्छ अनि त्यसको पछाडि नाउन मात्रै आएर टुङ्गिँदैन, फेरि दोस्रो नाउनको पछाडि पनि ना/इना लाग्छ। दुवै अवस्थामा पहिलो नाउनमा पनि ना/इना अनि पछिल्लो दोस्रो नाउनमा पनि फेरि ना/इना लाग्यो भने यस्तो अवस्थामा यो नाउन अथवा यो नाउन भनेर सिम्पल्ली अर्थ लाउनु भन्दा यो होस् अथवा यो होस्, यो होस् कि यो होस्, डट डट होस् कि डट डट होस्, डट डट होस् अथवा डट डट होस्, डट डट होस् या डट डट होस् भनेर यसरी बुझ्दा राम्रो हुन्छ। डट डट होस् या डट डट होस् अथवा डट डट होस् कि डट डट होस्, यसरी बुझ्दा राम्रो हुन्छ। जस्तो उदाहरणको लागि फेनिना यन्फिरिना साङ्गवान अप्सयो, यहाँ दुई ठाउँमा इना इनाको प्रयोग गरिएको छ। यो एउटा नाउन, यसको नाउन पछाडि इना र अर्को नाउन, अर्को नाउनको पछाडि पनि इना। फेनिना कलम होस् कि सिसा कलम होस् मतलब छैन, कलम होस् कि सिसा कलम होस् मलाई मतलब छैन, जे दिए नि दिनुहोस्, जे भयो नि चल्छ मलाई, कलम होस् या सिसा कलम होस् मलाई मतलब छैन भन्ने अर्थमा फेनिना यन्फिरिना साङ्गवान अप्सयो भनिएको छ। कलम भए पनि कलम होस् अथवा पेन्सिल होस् मतलब छैन मलाई भन्ने अर्थमा प्रयोग गरिएको छ। पेन होस् कि पेन्सिल होस् मतलब छैन, पेन होस् या पेन्सिल होस् मतलब छैन, यसरी डट डट होस् या डट डट होस् भन्ने अर्थ लाग्छ यसको अर्थ। त्यस्तै अर्को हेर्नु होला, राम सिनुन छुम भनेको नाच्ने, छुम इना, यहाँ एउटा इना प्रयोग गरिएको छ एउटा नाउनमा, नोरे, नोरेको पछाडि ना प्रयोग गरिएको छ। राम सिनुन छुम इना, छुमिना भन्नु होला यसलाई चाहिँ मलाई तानेर, राम सिनुन छुमिना नोरेना था छारयो। रामजीले डान्स होस् कि सङ्गीत होस् डान्स होस् कि गीत होस् सबै राम्रो गर्छ। रामजीले डान्स होस् या गीत होस् सबै राम्रो गर्नुहुन्छ। डान्स भए पनि गीत भए पनि, डान्स होस् या गीत होस्, केही उहाँलाई चाहिँ कमी कमजोरी कहीँ पनि छैन, सबैमा निपुण हुनुहुन्छ भन्न खोजेको। राम सिनुन छुमिना नोरेना था छारेयो, डान्स होस् या गीत होस् उहाँले राम्रो गर्नुहुन्छ। अब अर्को वाक्य हेर्नु होला, खुनुन यागुना छुक्कुना। यहाँ दुई ठाउँमा नाना प्रयोग गरिएको छ। यागु भनेको बेसबल, छुक्कु भनेको फुटबल, दुई ठाउँमा ना। खुनुन उहाँ चाहिँ बेसबल होस् कि फुटबल होस्, बेसबल होस् या फुटबल होस्, मोदु छारे हो, सबैमा निपुण हुनुहुन्छ। उहाँ बेसबल होस् कि फुटबल होस्, बेसबल होस् या फुटबल होस्, सबैमा निपुण हुनुहुन्छ भन्ने अर्थमा प्रयोग गरिएको छ। यस्तो अवस्थामा एउटा नाउनको पछाडि ना इना लाग्छ भने फेरि अर्को नाउनको पछाडि पनि ना इना लागेको हुन्छ। यतिखेर तपाईँले यो अथवा यो अथवा भनेर नपढ्नु होला। यसले भन्न खोजेको यो होस् अथवा यो होस्, यो होस् कि यो होस्, यो होस् या यो होस् भनेर भन्न खोजेको हो। ए डट होस् या डट होस्, डट होस् कि डट होस् भनेर भन्न खोजेको। यो कुरा बुझ्नु होला। यसरी फरक फरक अर्थमा यहाँ 2 नम्बरमा रहेको छ डट भए पनि, 3 नम्बरमा रहेको छ डट होस् या डट होस्, र 1 नम्बरमा रहेको थियो हामीले अथवा वा, यसरी पढेका थियौँ। अब हामी यसलाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी 4 नम्बर र 5 नम्बर नियमतर्फ लाग्दैछौँ। ओके, त्यस्तै 4 नम्बर रुलतिर लागौँ। अब हामी 4 नम्बर रुलमा रहेको छ नाउनको पछाडि ना इना लाग्दा कहिलेकाहीँ डट डट जति भन्ने अर्थ दिन्छ। जहिले पनि वा अथवा मात्रै दिँदैन यसले अर्थ, डट डट जति भन्ने अर्थ पनि दिन्छ। यो कुरा विशेष हेरेर राख्नु होला। यस्तो खालको क्वेसन इक्जाममा सोधि पनि रहेको छ। यो 4 नम्बरको नियम जस्तो क्वेसनहरू इक्जाममा सोधिरहेको छ। यो कुरा विशेष हेरेर राख्नु होला। नाउनको पछाडि इना ना लाग्यो भने डट डट जति। प्रायः जसो यो कस्तो केसमा लाग्छ त भन्दा काउन्टिङ युनिटको पछाडि लाग्छ। हामीले काउन्टिङ गर्ने युनिटहरू हामीले जानेका छौँ। गे भनेको कुनै पनि वस्तु चिजबिजहरूलाई गे भनेर काउन्टिङ गरिन्छ। कोटा दे भनेर चाहिँ गाडी अथवा भेहिकल्स अथवा वाद्यवादनका सामग्रीहरू अथवा इलेक्ट्रोनिक सामग्रीहरूलाई हामीले दे भनेर गणना गरिन्छ। त्यो भनेको नि ओटा भन्ने अर्थ लाग्छ। जनावरहरूलाई गणना गर्नु पर्यो भने मारी भनेर गणना गरिन्छ, हानमारी, दुमारी, सेमारी। यो पनि हामीले काउन्टिङ युनिट हो मारी पनि। त्यस्तै छक, पानी जहाजको गणना गर्नु पर्यो भने एउटा पानी जहाज, दुईटा पानी जहाज गणना गर्दा छकको प्रयोग गरिन्छ। यस्तै काउन्टिङ एकाइहरू धेरै रहेका छन्। मैले अघिल्लो भिडियोमा पनि काउन्टिङ एकाइको बारेमा भिडियो गराएर राखिसकेको छु, हेर्नु भएको छैन भने हेर्नुहोला। यस्ता काउन्टिङ युनिटहरूको पछाडि प्रयोग गर्दा यो ना इनाको प्रयोग गर्दा चाहिँ त्यतिखेर चाहिँ डट डट जति भन्ने अर्थ लाग्छ यसको, डट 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 जति। यो कुरा विशेष हेक्का राख्नु होला। जस्तो उदाहरणको लागि यल्बनिना, यल्बनिना, यल्बनिना भन्यो भने 10 पटक जति, यसको अर्थ हुन्छ 10 पटक जति, यल्बनिना 10 पटक जति। छनुन यी यङवारुल यल्बनिना ख्वासयो, मैले यो फिल्म 10 पटक जति हेरेँ। यानि कि यसमा अलिकति आश्चर्य, सरप्राइज पनि लुकेको हुन्छ, यसमा अलि आश्चर्य जनाउने खालको पनि हुन्छ डट डट जति भन्दा 10 पटक जति। यलबनिना, यहाँ इना जोडिएको छ यलबनको पछाडि, यतिखेर चाहिँ वा अथवा भन्ने अर्थ दिएको छैन यसले, यसले डट डट जति भन्ने अर्थ दिएको छ। छनुन यी यङवारुल यलबनिना ख्वासयो, मैले यो फिल्म 10 पटक जति हेरेँ। त्यस्तै अर्को इक्जाम्पल हेर्नु होला, थासत मेङ्गिना 5जना जति, यसमा जति भन्ने अर्थ लाग्छ। यो पछाडिको मेङ भन्दा पछाडि लागेको कारणले गर्दा जति भन्ने अर्थ लाग्छ। यो पनि वन भन्दा पछाडि लागेको कारणले गर्दा यो वन भनेको पटक, पटक जति, मान्छे मान्छे जति, 5जना जति। नामदोङ सिंह थासत मेङ्गिना इसयो, मेरा भाइहरू 5जना जति छन्, यानि कि धेरै नै छन्, हाम्रो लार्ज फ्यामिली हो भन्ने अर्थमा। नामदोङ सिंह थासत मेङ्गिना इसयो, भाइहरू 5जना जति छन् भन्ने अर्थ लाग्छ। त्यस्तै सरी से ते ना, यहाँ पनि ना प्रयोग गरे, यो ते भनेको भेहिकल्सहरूको पछाडि, इलेक्ट्रोनिक साधनहरू अथवा वाद्यवादन सामग्रीहरूको पछाडि लगाउने हो यो।
खुनुन अझै छारुल से तेना सासयो। उसले हिजो गाडी तीनवटा जति किन्यो। ओहो, तीनवटा जति गाडी एकैचोटि किन्यो, कति धनी रहेछ, अलिकति आश्चर्य जनाउने शब्द हो यो। खुनुन अझै छारुल से तेना सासयो, उसले हिजो गाडी तीनवटा जति किन्यो भन्ने अर्थमा प्रयोग गरिएको छ। ने सिगान इना, यहाँ इनाको प्रयोग गरिएको छ, फाछिम भएको कारणले गर्दा इना प्रयोग गरिएको, यो फाछिमको कारणले गर्दा। ने सिगान इना भन्नुको अर्थ 4 घन्टा जति भन्ने अर्थ लाग्छ, जति। छिनगुरुल ने सिगान इना खिदारेसयो, साथीलाई, मैले साथीलाई 4 घन्टा जति पर्खिएँ, कुरेँ, पास्ट टेन्समा रहेको छ। छनुन छिनगुरुल ने सिगान इना खिदारेसयो पनि भन्न सकिन्छ। छनुनलाई हटाएर सिधै छिनगुरुल ने सिगान इना खिदारेसयो पनि भन्न सकिन्छ। मैले साथीलाई 4 घन्टा जति कुरेँ, यहाँ जति भन्ने अर्थमा प्रयोग गरिएको छ। त्यस्तै प्रश्न जनाउने शब्द राखेर त्यसको पछाडि काउन्टिङ नम्बर राखेर पनि सकिन्छ। यसरी काउन्टिङ नम्बर राख्दाखेरि पनि नाइनाको प्रयोग गरिन्छ। मेङमेङ इना, मेङमेङ इना कतिजना जति, मेङमेङ इना कतिजना जति भन्ने अर्थ लाग्छ। नेरुन सेङ्गिर पाथिए मेङमेङ इना वायो, भोलि बर्थडे पार्टीमा कतिजना जति आउलान्, भोलिको बर्थडे पार्टीमा कतिजना जति आउलान्, निमन्त्रण त गरेको कतिजना जति आउलान् अनुमान। अब नेरुन सेङ्गिर पाथिए मेङमेङ इना वायो, भोलि बर्थडे पार्टीमा कतिजना जति आउलान्, यहाँ पनि जति भन्ने अर्थमा प्रयोग गरिएको छ। र आदि, आदि जति भन्न पर्यो भने फान इना प्रयोग गरिन्छ। फान इना यहाँ काउन्टिङ युनिट अन्तर्गतै पर्छ। आदि, पुरा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, यस्तो काउन्टिङ नम्बरमा पर्ने हो। आदि देख्ने बित्तिकै यो काउन्टिङमा पर्दैन कि नभन्नु, यो पनि काउन्टिङ नम्बरमा पर्ने हो। फान पनि, फान पनि त काउन्टिङ नम्बर हो नि त। हामीले टाइम बताउन पर्यो भने यल्दुसी फान, दुसी फान, सेसी फान भनेर काउन्टिङमै पर्ने शब्द नै बताएको। अनि घन्टा बजे जनाउँदाखेरि सी सिगानले जनाएको, त्यही भएर यो पनि फान भनेको आदि पनि काउन्टिङ नम्बरमै पर्ने हो र कति भन्ने शब्द पनि काउन्टिङ नम्बरमै पर्ने हो। यो दुईटाको पछाडि पनि नाइनाको प्रयोग गर्न सकिन्छ। फानिना भनेको आदि जति, मुरी फानिना नामासयो, पानी आदि जति बाँकी छ। अब आदि जति त सकिसक्यो, आदि जति बाँकी छ। मुरी फानिना नामासयो, यहाँ पनि फान भन्ने शब्दको पछाडि इना आदि जति भन्ने अर्थमा प्रयोग गरिएको छ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी लागौँ पाँचौँ नम्बरको नियमतर्फ। ओके, यहाँ केही शब्दहरू लेखिएको छ। रुल नम्बर, अबको नयाँ नियम 5 नम्बर नियमतर्फ लागौँ हामी। प्रोनाउन यानि कि सर्वनामको पछाडि इना अथवा ना लगाइयो भने त्यतिखेर डट डट सुकै अथवा डट डट पनि भन्ने अर्थ लाग्छ। प्रायः जसो यो लाग्ने भनेको चारवटा क्वेसन वर्ड छन्, चारवटा क्वेसन शब्दहरू छन्, ती शब्दहरूको पछाडि प्रायः जसो लाग्ने गर्छ। यसलाई भनिन्छ उइमुन थेमेङसा प्रश्नवाचक सर्वनाम। यो उइमुन थेमेङसा प्रश्नवाचक सर्वनामको पछाडि प्रयोग गरिन्छ प्रायः जसो। त्यतिखेर सँग प्रश्नवाचक सर्वनामसँग यो प्रयोग गरिन्छ, त्यतिखेर डट डट सुकै अथवा डट डट पनि भन्ने अर्थ लाग्छ। उदाहरण हेर्नुहोला, नुगु भनेको को भनेको, अब यो नुगुको पछाडि हामीले ना थपियो भने को को, हामीले को भनेर क्वेसन हुँदैन कि यसको सट्टामा जो भन्ने हुन्छ। जो सुकै अथवा जो पनि भन्न पर्यो भने नुगुना भनेर प्रयोग गरिन्छ। नुगुना भन्ने भने जो सुकै जो पनि भन्ने अर्थ लाग्छ। मुवत भनेको के, अब यहाँ मुवसिना भन्यो भने जे सुकै अथवा जे पनि, जे पनि जे सुकै भन्न पर्यो भने मुवसिना भनिन्छ। त्यस्तै अधि भनेको कहाँ, अदिना भन्यो भने जहाँ सुकै जहाँ पनि भन्ने अर्थ लाग्छ। अनि अन्जे, अन्जे भनेको कहिले, अब अन्जेको पछाडि ना थप्यो भने अन्जेना जहिले सुकै अथवा जहिले पनि भन्ने अर्थ लाग्छ। यसरी यो नुगु, मुवस, अधि र अन्जे यी चारवटा क्वेसन शब्दको पछाडि हामीले ना अथवा इना फाछिम हेरिकन लगाइयो भने यिनीहरूले नुगु भनेको को, नुगुना जोसुकै, मुवस भनेको के, मुवसिना जेसुकै, अधि भनेको कहाँ, अदिना जहाँसुकै, अन्जे भनेको कहिले, अन्जेना जहिले सुकै, म जहिले सुकै रेडी छु भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ। यही जोसुकै अथवा जो पनि जनाउनको लागि हामीले नुगुना पनि भन्न सक्छौँ। नुगुना भन्ने शब्दको सट्टामा हामीले आमो भन्ने शब्दको पछाडि ना जोडेर आमुना पनि गराउन सक्छौँ। आमुनाको अर्थ पनि जोसुकै, जो पनि भन्ने अर्थ लाग्छ। यो पनि एका राख्नु होला। आमो, आमो भन्ने शब्दको पछाडि वस्तु गत जोडिन नै सक्छ, दे अथवा ठाउँ जोडिन नै सक्छ, अथवा ते समय जोडिन नै सक्छ। यसरी यो गतले वस्तु, देले ठाउँ र ते भन्ने शब्द जोडियो भने समय जनाएको हुन्छ। या आमो भन्ने शब्दको पछाडि यो फरक फरक तीनवटा शब्दहरूलाई हामीले जोडेर अन्य शब्दहरू नै गराउन सक्छौँ। जस्तो आमुगना भनेको जेसुकै अथवा जे पनि, यो गत भन्ने शब्दबाट ग भनेको अब गत राख्नुभयो भने तपाईँले आमु गसिना, गसको पछाडि इना जोड्न पर्यो, आमु गसिना भन्न पर्यो, त्यसको सर्टकट भनेको आमु गना। यो गना भन्नु र यो गनाको सट्टामा तपाईँले गस इना भन्नु एउटै हो, यो कुरा नझुकिनु होला। आमु गसिना, यसको सट्टामा तपाईँले आमु गसिना पनि भन्न सक्नुहुन्छ, तर यसको सर्टकट भनेको आमुगना हो। कोरियनहरूले आमुगनाको प्रयोग गर्ने गर्छन्। आमुतेना, आमुतेना भनेको चाहिँ दे भन्ने शब्दले ठाउँ जनाउँछ, यो जहाँसुकै भन्ने, जहाँ पनि भन्ने अर्थ लाग्यो। र अर्को ते भन्ने शब्द छ, तेले चाहिँ समय जनाउँछ। आमुतेना भन्यो भने यो जहिले सुकै भन्ने अर्थ लाग्यो, किनकि समय जनाउने शब्द हो यो ते, अनि आमुको पछाडि ते लगाउँदा जहिले सुकै। यसमा अदिको पछाडि ना अथवा अन्जेको पछाडि ना अथवा मोसको पछाडि ना इना लगाउँदाखेरि त हामीले सम्झिन्छौँ यो कुरा, किनकि मोस इना, मोस भनेको के हो? जेसुकै। अदि भनेको कहाँ हो? जहाँसुकै। अन्जे भनेको कहिले हो? जहिले सुकै। यो हामी सम्झिन्छौँ, तर यहाँनिरको शब्द चाहिँ सम्झिन अलि गाह्रो हुन्छ। सबैमा आमो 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 छ, त्यसैले यसको सम्झिने भनेको पछाडिको शब्द हो। आमो ना भन्यो भने व्यक्तिसँग सम्बन्धित हुन्छ, ना सिधै ना जोड्यो भने व्यक्तिसँग सम्बन्धित हुन्छ। आमो ना भनेको जोसुकै, आमुगना भनेको जेसुकै, गत भनेको चिजबिज हो, आमुगना भनेको जेसुकै। अनि दे भन्ने शब्दले जहिले पनि ठाउँ जनाएको हुन्छ। आमुदेना भनेको जहाँसुकै, अनि ते भन्ने शब्दले टाइम यानि कि समय जनाएको हुन्छ। आमुतेना भनेको जहिले सुकै। यसरी अर्थ लाग्छ यो। यो तल कोठामा लेखेको कुरा विशेष सम्झिनु होला। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। छैटौँ नम्बरको नियमतर्फ लागौँ। यतिखेरसम्म हामीले नाउनको पछाडि ना इना लाग्दा के हुन्छ भनेर हेरेका थियौँ। अब हामी भबको पछाडि गना, भबको पछाडि गना लाग्छ, भबको पछाडि गना लाग्दा के हुन्छ भन्ने बारेमा हेर्नेछौँ। भबको पछाडि गना लाग्दाखेरि पनि वा अथवा भन्ने अर्थ नै दिन्छ, अनि यसको साथसाथै अन्य अर्थ पनि लाग्ने गर्छ। यहाँ बिस्तारै हामी हेर्नेछौँ। जस्तो छैटौँ नम्बरमा रहेको छ भब भिएसटीको पछाडि गना लागेर फेरि अर्को भब आयो भने के हुन्छ त? त्यतिखेर चाहिँ यो दुईटा भबहरू, दुईटा क्रियाहरू मध्येमा यो क्रिया, यो काम गर्ने अथवा अर्को काम गर्ने भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि छिगुम्बुथ न मग्गना मासिल सु अप्सयो, आजदेखिबाट अहिलेदेखिबाट तैँले खान अथवा पिउन केही पनि सक्दैनस्। सायद घाँटीको अपरेसन भएको हुनुपर्छ यो मान्छेको। खान अथवा पिउन केही पनि सक्दैनस्। छिगुम्बुथ न मग्गना, मक्ताबाट मक यसको भिएसटीमा गना जोडिएको छ। यो भबको केसमा चाहिँ फाचिम भए पनि नभए पनि गना जोड्नुपर्छ, यसमा अर्को अप्सन छैन। नाउनमा मात्रै ना र इना भन्ने अप्सन थियो। छिगुम्बुथ न मग्गना मासिल सु अप्सयो, पिउन सक्दैनस्। यहाँ अगाडि मक्ता छ, यसको जस्ट पछाडि चाहिँ मासिदा भन्ने भब छ, मासिल सु अप्सयो। अहिलेदेखि तैँले पिउन अथवा खान अथवा पिउन सक्दैनस्, आजदेखि तैँले, अबदेखि तैँले खान अथवा पिउन सक्दैनस् भन्ने अर्थ लागेको छ। यसरी सिधै तपाईँले यहाँ भब अनि गना, भिएसटी गना अनि फेरि अर्को भब पनि देख्न सक्नुहुन्छ। कहिलेकाहीँ भब गना आइसकेपछि अलिकति अलि धेरै पछाडि चाहिँ फेरि अर्को भब पनि आउन सक्छ, सँगसँगै नआएर अलिकति पछाडि पनि आउन सक्छ। त्यतिखेर पनि यही अर्थ लाग्छ। जस्तो उदाहरणको लागि सिक्ताङ्गेस फाबुल मग्गना, रेस्टुरेन्टमा खाना खाने अथवा छिबेस योरिरुल हेस मक्कुल कयो, रेस्टुरेन्टमा खाना खाने अथवा घरमा पकाएर खाने गर्नेछु।
घरमा पकाएर खानेछु। मकुल कयो फ्युचर टेन्समा रहेको छ, घरमा पकाएर खानेछु। रेस्टुरेन्टमा खाना खाने अथवा घरमा पकाएर खानेछु भन्ने अर्थमा चाहिँ पनि गनाको प्रयोग गरिन्छ। यसको अर्थ पनि अथवा भन्ने लाग्दछ। यतिखेर चाहिँ दुईटा यसको लगत्तै पछाडि फेरि अर्को भब देखिनै पर्छ भन्ने छैन, भब अलि धेरै पछाडि देख्थ्यो भने केही फरक पर्दैन, अर्थ एउटै हो, यो कुरा बुझ्नु होला। अनि सातौं नम्बरमा रहेको छ भबको पछाडि गना, एउटा भबको पछाडि गना आउँछ, फेरि अर्को भबको पछाडि नै गना आउँछ, भिएसटीको पछाडि गना, फेरि अर्को भिएसटीको पछाडि गना आउँछ, यसरी दुई किसिमको आउँछ। अघि नाउनमा पनि यस्तै आएको थियो, नाउन प्लस इना ना, फेरि अर्को नाउन प्लस इना ना आउँदाखेरि हामीले डट डट होस् या डट डट होस् भनेर पढेको, भबको केसमा पनि ठ्याक्कै त्यही हुन्छ। यस्तो केसमा भब प्लस गना फेरि अर्को भब प्लस गना आयो भने यो होस् अथवा यो होस्, यस्तो होस् अथवा उस्तो होस् भनेर दुईटा अप्सनलाई हामीले कम्पेयर गरेको भनेर बुझिन्छ। यस्तो केसमा जहिले पनि अन्तिममा वाक्य टुङ्गाउँदा जहिले पनि हादा भब आएको हुन्छ, हादा भब बाहेक अरू भब आउन सक्दैन। यो हादा भब बाहेक अरू भबको प्रयोग गर्नुभयो भने वाक्य गलत हुन्छ। जस्तो इक्जाम्पलको लागि फिगा ओगना, ओदाबाट ओगना बनेको छ, फिगा ओगना मालगना, पानी परोस् या नपरोस्, फिगा ओगना मालगना मोइमे छामसक हाकेसयो, पानी परोस् या नपरोस् मिटिङमा उपस्थित हुनेछु, जसरी पनि म उपस्थित हुनेछु, आउनेछु, भेलामा मिटिङमा जमघटमा म उपस्थित हुनेछु, पानी परोस् या नपरोस्, फिगा ओगाना मालगना। यतिखेर यहाँ ओगाना मालगनाको प्रयोग गरिएको छ, ओदा र माल्दा, ओदा भनेको आउनु, माल्दा भनेको नआउनु, पानी परोस् या नपरोस् म जसरी पनि उपस्थित हुनेछु भन्ने अर्थमा यसरी भिएसटीको पछाडि गना, फेरि भिएसटीको पछाडि गना लगाएर अन्तिममा हादा भव, यो हादा भव हो छामसक हादा उपस्थित हुनु। हादा भन्ने बित्तिकै हादा मात्रै टङ्गरङ्ग आउँदैन, खङ्गु हादा, उन्दोङ हादा, योरी हादा, छामसक हादा, जुनसुकै हादा पनि आउन सक्छ। त्यही भएर यहाँ हादा भव आउन पर्ने, बिचमा अलिकति मात्रै हात देखियो भनेर कन्फ्युज नहुनु। छामसक हादा भन्ने भवबाट बनेको हो यो, छामसक आगेसयो, म उपस्थित हुनेछु। अनि अर्को 8 नम्बरमा रुल रहेको छ एडभर्ब, यानि कि यो पनि एउटा विशेषता जनाउने, भर्बको विशेषता जनाउने शब्द हो। धेरै, थोरै, प्राय, सधैँ, कहिले यस्ता खालका शब्दहरू हुन्छन्। त्यस्ता शब्दहरूको पछाडि चाहिँ ना अथवा इना जोड्ने गरिन्छ। यसरी जोड्दाखेरि चाहिँ यसले खासै केही अर्थ त दिँदैन, तर यसले के अर्थ दिन्छ त भन्दा यो वा अथवा भन्ने केही अर्थ पनि दिँदैन। तर यसले यतिखेर चाहिँ यो एडभर्ब जुन एडभर्ब छ त्यसको जुन अर्थ हो नि त्यो अर्थलाई विशेष जोड दिन्छ, अझ धेरै जोड दिन्छ, अझै दरिलो गराउँछ त्यसलाई। यो एडभर्बमा ना इना जोड्दाखेरि अझै विशेष जोड दिन्छ त्यसले, यो जोड दिने कार्य मात्रै गर्छ भनेर सम्झिनु होला। अर्थ त खासै दिँदैन, विशेष फोकस गर्छ। यो जोड्दा पनि हुन्छ, नजोड्दा नै हुन्छ। नजोडिकन भन्दाखेरि अलि सामान्य जस्तो सुनिन्छ, जोड्दा अलि विशेष सुनिन्छ, त्यति मात्रै फरक हो। जस्तो उदाहरणको लागि नमु भनेको धेरै, नमुना भनेको पनि धेरै नै हो। नमुको पछाडि ना जोडिन्छ नमुना, नमुना भनेको असाध्यै धेरै, यही धेरै भन्ने शब्दलाई जोड दिएर असाध्यै भन्न खोजेको। ल उदाहरणको लागि खुदेरुल नमुना साराङ हे, यो गीत पनि छ एउटा, नेसाराङ नेसाराङ यङ्गोनी भन्ने गीत छ, युट्युबमा सर्च गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ यो खुदेरुल नमुना साराङ हे भन्ने शब्द आउँछ त्यहाँ। खुदेरुल नमुना साराङ हे हो भनेको तिमीलाई असाध्यै मन पराउँछु, माया गर्छु, तिमीलाई असाध्यै माया गर्छु भन्न खोजेको। यहाँ नमुनाको अर्थ हुन्छ असाध्यै, असाध्यै धेरै। यो नमु भनेको नि धेरै नै हो, तर यो नमुको पछाडि ना जोड्दाखेरि अझै यसको अर्थ चाहिँ अझै विशेष जोड दियो, असाध्यै धेरै भन्ने अर्थ लाग्छ। त्यस्तै मुछक भनेको धेरै हो, मुछकको पछाडि इना जोड्दाखेरि मुछक इना भन्यो भने यो पनि धेरै, यानि कि असाध्यै भन्ने अर्थ लाग्छ। खोए भनेको अलिकति हो, खोए भनेको अलिकति हो। अब यो खोए भन्ने शब्दको पछाडि पनि ना जोड्यो भने खोइना हुन्छ। खोइना भनेको हल्का, हल्का भन्ने अर्थ लाग्छ, अलिकति हल्का भन्ने अर्थ लाग्छ। जस्तो ए सिक्दाङुन खोइना फिसायो भन्यो भने यो रेस्टुरेन्ट चाहिँ हल्का महँगो छ, अरूभन्दा अलिकति बढी महँगो छ है, अलिकति बढी हल्का महँगो छ। ए खोए भनेको अलिकति, अलिकति बढी, यसलाई खोइना गरायो भने अलिकति जोड दिएर भनेको, जस्तो 이 식당은 꾀나 꾀나 비싸요. यस्तो भन्नुभयो भने तपाईँले यो रेस्टुरेन्ट चाहिँ हल्का महँगो छ भन्ने अर्थ लाग्छ। 이 식당은 꾀나 비싸요. यो कोए भनेको पनि अलिकति हो, यसको कोएको पछाडि ना जोड्दा कोइना भनेको पनि अलिकति, तर यो अलिकति भन्दा अलिक जोड दिएर भनेको अलिकति। यसमा लगाउनु र नलगाउनुले खासै अर्थ पार्दैन एडभर्बमा, तैपनि लगाउँदा अलि मिठासपूर्ण हुन्छ, अलि शब्दको वेट अलि बढ्छ, त्यति मात्रै हो। 이 식당은 꽤 비싸요 भन्दा नि हुन्छ, यो रेस्टुरेन्ट अलिकति महँगो छ। 이 식당은 꽤나 비싸요, यो रेस्टुरेन्ट अलिकति हल्का बढी महँगो छ अरूभन्दा भन्ने अर्थ लाग्छ। यसलाई पनि तपाईहरुले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। हुन त यसमा अरू पनि झिना मसिना कुराहरू जान्न पर्ने कुराहरू थिए, तर पिएस टपिकको तयारीको लागि योभन्दा धेरै नजानेकै राम्रो। छा 여러분, 오늘은 여기까지입니다। आजलाई यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथी सङ्गीहरू समक्ष सेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा अर्को नयाँ टपिकमा भिडियो गराएर हामी तपाईमाझ आउने नै छौँ। तबसम्मको लागि म भाषा प्रशिक्षक टेकनारायण काफ्लेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।